तपाईँ हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबै किसिमको भिडियो त्यो पनि सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी बजाउनुहोला।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, केही बेरमा कार्यक्रम सुरु हुँदैछ। तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म तयार भएर आएको छु। मलाई थाहा छ तपाईँहरूमध्ये अहिले धेरैजना
छोटै समयमा नेपालको पत्रकारिता क्षेत्रमा ख्याति आर्जन गर्न सफल भएका सञ्चारकर्मी रबि लामिछाने कानुनी फन्दामा पर्ने सम्भावना बढेर गएको छ। न्युज 24 टेलिभिजनमा जनसरोकारका विषयहरूलाई मुद्दा बनाएर प्रस्तुत गरिने कार्यक्रमले लामिछानेलाई लोकप्रिय त बनाएको छ, तर प्रेस काउन्सिल नेपालमा परेको उजुरी तथा यस सम्बन्धमा गृह र सञ्चार मन्त्रालय बीच भइरहेको पत्राचारको व्यहोरा हेर्दा लामिछाने कानुनी कारबाहीको भागी बन्ने सम्भावना देखिएको छ। यो समाचार हामीले घटना र विचार साप्ताहिकबाट सवार गरेका हौँ। कुमुद लोहनी र लक्ष्मण विकको नाममा प्रेस काउन्सिलमा परेको उजुरीमा रबि लामिछानेमाथि व्यक्तिको घर कार्यालयमा बलजबफ्ती घुस्ने गरेको र उनी विदेशी नागरिक भए पनि वर्क पर्मिट नलिकन नेपालमा अवैध रूपले काम गरिरहेको आरोप लगाउँदै उनलाई कानुन बमोजिम कारवाही गर्न माग गरिएको छ। उजुरी परेपछि प्रेस काउन्सिलले छानबिन तथा कारवाहीको आवश्यक प्रक्रिया अगाडि बढाएको छ। हालसम्मको छानबिन तथा अनुसन्धानबाट रबि लामिछानेले 3वटा कानुन उल्लङ्घन गरेको दावी प्रेस काउन्सिलको छ। काउन्सिलको एक सूत्रले जनाए अनुसार लामिछाने विदेशी अमेरिकन नागरिक हुन् र उनले नेपालमा कुनै पनि काम गर्न वर्क पर्मिट लिनुपर्ने अहिलेसम्म लिएका छैनन्। दोस्रो, उनले प्रेस पास लिएका छैनन् र तेस्रो, लामिछानेले प्राप्त गरेको नाता भिजा लिएर नेपालमा कुनै पनि काम गर्न पाइँदैन। उजुरीमाथि छानबिनका क्रममा रबि लामिछानेले प्रेस काउन्सिललाई दिएको जवाफले काउन्सिल र सिँगै सञ्चार मन्त्रालयलाई स्तब्ध र आश्चर्यचकित बनाएको छ। काउन्सिललाई लेखेको पत्रमा उनले भनेका छन्, म विदेशी नागरिक होइन, नेपाल सरकारको गृह मन्त्रालयबाट बस्ने भिसा लिएको छु। अर्को कुरा, म पत्रकार होइन, भइसकेको छैन। म एक कार्यक्रम सञ्चालक हुँ। कार्यक्रम सञ्चालकहरूले मात्र होइन, धेरै पत्रकारले समेत प्रेस पास लिएका छैनन्। काउन्सिल पदाधिकारीमाथि आक्रोश प्रकट गर्दै लामिछानेले पत्रमा लेखेका छन्, मानिसलाई ब्ल्याकमेलिङ गरेर आत्महत्या समेत गर्नुपर्ने स्थितिमा पुर्याएको मानिस पत्रकारिताको नाममा लुट्ने ढोँगी हो भन्ने कुरामा मृत्यु प्रयत्न विश्वास गर्छु र ढोँगीहरूले पठाएको पत्रलाई आगामी दिनमा प्राथमिकता दिन्न। मेरो अमेरिकी पासपोर्ट फिर्ता गर्ने प्रक्रिया अघि बढिसकेको र 4 वर्षदेखि नियमित रूपले नेपाल बस्ने गर्दै आएको बेहोरा अवगत गराउन चाहन्छु, उनले भनेका छन्। 99% जनताले स्याबासी दिएको टेलिभिजन कार्यक्रम नेपालको इतिहासमा बनेको छैन। ज्यानको बाजी लगाएर अहोरात्र खटेर लाखौं जनताबाट पाएको स्याबासीमा मैले गर्व गर्न पाउनुपर्छ। अहिलेको अवस्थामा प्रेस पास लिनुभन्दा म यो पेसा नै त्यागेर दोबाटोमा जुत्ता पालिस गर्न तयार छु, उनले भनेका छन्। विदेशी नागरिकता भएको व्यक्तिले यसरी वर्क पर्मिट नलिकन काम गरेको पुष्टि भएमा आगामी भदौ 1 गतेदेखि लागू हुने गरी व्यक्तिगत गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर सम्बन्धी कानुन अनुसार रबि लामिछानेलाई कारवाही हुने सम्भावना छ। यसमा व्यक्तिलाई 3 वर्ष कैद र 30,000 जरिवाना तिराउने सजाय हुन सक्ने बताइएको छ। यसरी सञ्चारकर्मी रबि लामिछानेमाथि 3वटा आरोप लागेको छ, जुन वर्क पर्मिट नलिइकन काम गरेको, दोस्रो प्रेस पास नलिएको र तेस्रो नाता भिजा लिएर नेपालमा काम गरिरहेको। यी 3वटा आरोप लगाउँदै उनीमाथि प्रेस काउन्सिलमा उजुरी परेको छ र त्यो अहिले छानबिनको क्रममा छ। र समाचारमा जनाइए अनुसार उक्त आरोप प्रमाणित भए रबि लामिछाने 3 वर्ष कैद र 30,000 जरिवानाको भागीदारी हुनुपर्ने बताइएको छ। तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।